राष्ट्रियसभामा उम्मेद्वार चयनको विषयलाई लिएर सामाजिक सञ्जालदेखि सञ्चारमाध्यमसम्म विभिन्न टिका टिप्पणी भइरहेका छन्। नेकपा एमालेभित्र पार्टीमा योगदान दिएका, आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका नेतालाई उम्मेद्वार नबनाएपछि असन्तुष्टि बढेको छ। 5 नम्बर प्रदेशबाट एमाले केन्द्रीय कमिटी सदस्य ठाकुर गैरे, 1 नम्बर प्रदेशबाट जगन्नाथ खतिवडा, 6 नम्बर प्रदेशबाट निरज आचार्य लगायत प्रभावशाली नेताहरूलाई राष्ट्रियसभामा उम्मेद्वार नबनाएपछि एमालेमा विवाद बढेको हो। मंगलबार बसेको एमाले स्थायी कमिटिको निर्णयप्रति एमाले उपमहासचिव घनश्याम भुसाल र पार्टी प्रचार विभाग प्रमुख तथा सचिव योगेश भट्टराईले समेत नोट अफ डिसेन्ट राखेका छन्। वैचारिक आबद्धता र समूहका आधारमा पार्टीभित्र केही निर्णय भइरहने हुँदा यसको समीक्षा आवश्यक रहेको सचिव भट्टराईको भनाइ छ।
पार्टीमा वैचारिक आबद्धता, वैचारिक समूहहरू छन्, त्यस आधारमा पनि निर्णयहरू प्रभावित हुने गरेका छन्। अब ठाकुरजीको अथवा अरू कतिपय साथीहरूको त्यो लिस्टमा नपर्नमा काहीँ न काहीँ त्यसको पनि प्रभाव होला। त्यस्ता गल्ती कमजोरीहरू यदाकदा भएका छन्, हुन्छन्, त्यसलाई पार्टीले सच्याउँदै जानुपर्छ।
कार्यकर्ता र नागरिकले रुचाएका व्यक्तिलाई पार्टीले पटक पटक किनारा लगाउन खोज्नु अन्याय भएको कतिपयको तर्क छ। तर पार्टी नेतृत्वले सोचेरै निर्णय गरेको हुनाले उम्मेद्वार चयनका विषयमा उठेका प्रश्नको जवाफ पनि नेतृत्वले दिनुपर्ने एमाले नेता बताउँछन्।
पार्टीभित्र उम्मेद्वार चयनको विषयमा कस्तो मापदण्ड बन्यो, के मापदण्ड बनाएर के का आधारमा व्यक्तिहरू छनौट भए, निर्णय भयो, यो चाहिँ नेतृत्वमा रहनुभएको र त्यो निर्णय प्रक्रियामा रहनुभएको नेताहरूले बताउन सक्ने विषय हो र उहाँहरूले यति धेरै आवाज उठिसकेपछि उहाँहरूले चाहिँ सार्वजनिक रूपले यो कुरा बताउनु आवश्यक छ र बताउनु होला भन्ने म विश्वास पनि राख्न चाहन्छु।
पार्टीभित्र आफूलाई जायज नलागेको विषयमा असहमति राखे पनि पार्टीले गरेका निर्णय कार्यान्वयनमा भने सहयोग पुर्याउने एमाले नेताहरूको प्रतिबद्धता छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।